जान्छु, तान्नु खोज्दै भित्रभित्र जान्छु। अनि त्यो बल्ल बल्ल अलिक छेउमा आइपुग्यो। अनि एउटा भाइलाई मैले लक्क लगाएको थिएँ उहाँको बगी, उहाँ भाइले चाहिँ खबर समाचार तानेको के गर्दा
एक वर्ष भइसक्यो।
बाइक एक्सिडेन्ट भयो उतै सिलगढीमा बाइक एक्सिडेन्ट भएर उहाँ दुइटै बुढाबुढीसँगै
ए दुवैजनाको
दुइटै।
यता।
बसी आएको छ। वाह वाह वाह, यहीँ मिलाएर जाउँ।
उहाँ हो।
यो त धेरै चोट लाग्यो।
यो खास गरी अस्तिको बाढी पहिरो बाट घाइते हुनुभएका बिरामीहरूलाई यहाँ उपचार भइरहेको छ। उहाँहरूको उपचार अवस्था के छ, उहाँहरूको स्वास्थ्य अवस्था के छ भनेर जानकारी लिनका लागि हामीहरू यहाँ आएका हौँ। यहाँ अहिले अरू धेरै त डिस्चार्ज भएर गइसक्नुभयो। अहिले यहाँ 9 जना बिरामी, 3 जना इमर्जेन्सीमा, 6 जना वार्डमा हुनुहुन्छ। उहाँहरूको उपचार भइरहेको छ। आज 2 जना डिस्चार्ज हुँदै हुनुहुन्छ। उहाँहरूको राम्रोसँग उपचार भइरहेको छ। घाइतेहरूलाई पनि मैले सोधेँ तपाईँहरूको उपचार कस्तो भइरहेको छ भनेर भन्दा उहाँहरू सन्तुष्ट हुनुहुन्छ। उहाँहरूलाई निःशुल्क उपचार भइरहेको छ। देशैभरि सरकारी अस्पतालहरूमा हामीहरूले बर्सात र पहिरोका कारणले घाइते हुनुभएका सबैको निःशुल्क उपचार गराइरहेका छौँ। हामी प्रत्यक्ष रूपमा अनुगमनमा जान नसके पनि स्वास्थ्य संस्थाका जिम्मेवारीमा रहनुभएका व्यक्तिहरूसँग सम्पर्क गरेर उहाँहरूको उपचारका बारेमा हामीले खोजखबर गरिरहेका छौँ। त्यसमा हामीले बुझ्दा चाहिँ सबैको उपचार भइरहेको छ। अझै पनि हामीहरूले उपचार आवश्यक हुनुभएका नागरिकहरू कोही हुनुहुन्छ भने उपचारका निम्ति हामीले अस्पताल आउनका लागि अनुरोध गरेका छौँ। हरेक दिन जस्तो केही न केही बाढी पहिरोमा परेर घाइते हुनुभएका बिरामीहरू अस्पताल आइरहनु भएको स्थिति छ। हामीहरूले उहाँहरूको उपचारलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामीले कोसिस गरिरहेका छौँ। र यो उपचार चाहिँ हामीले सरकारले घोषणा गरे बमोजिम निःशुल्क उपचार भइरहेको छ। जस्तोसुकै जटिल केसलाई पनि हामीले निःशुल्क उपचार प्रदान गर्ने काम गरिरहेका छौँ। भने मैले चाहिँ स्वास्थ्य मन्त्रालयभन्दा बाहिर मैले केही थाहा पाएको बुझेको छैन। मैले जिम्मेवारी पाए बमोजिम स्वास्थ्य मन्त्रालयबाट केही विषयहरू अगाडि बढाउने कोसिस गरिरहेको छु। 3 महिना पुगेपछि, 90 दिन पुगेपछि, 100 दिन पुगेपछि मैले ती कुराहरू सार्वजनिक गर्नेछु। नीतिगत परिवर्तनको विषय, कार्यगत परिवर्तनको विषय, पद्धति बसाल्ने विषय र जनतालाई प्रभावकारी सेवा सुविधा तात्कालीन र दीर्घकालीन रूपमा दिन सक्ने परिस्थिति निर्माण गर्ने विषयका बारेमा हामीले कामहरू गरिरहेका छौँ। यसलाई प्रक्रियागत ढङ्गले अगाडि बढाउने सन्दर्भमा हामीले विभिन्न विषयगत समितिहरू बनाएर ती समितिहरूको अध्ययन कार्य पनि अगाडि बढिरहेको छ। उहाँहरूले दिनुभएको प्रतिवेदनको आधारमा स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने, व्यवस्थित बनाउने, नियमको छाताभित्र सबै क्षेत्रलाई ल्याउने हामीले कोसिस गरिरहेका छौँ। जनशक्ति वृद्धि गर्ने पनि हामीले योजना बनाएर काम सुरु गरिसकेको स्थिति छ। त्यसैले यो चाहिँ यसको लागि चाहिँ योग्य जनशक्ति उत्पादन गर्ने प्रक्रियामा पनि हामीले काम गरिरहेका छौँ। त्यसैले नेपाल सरकारले स्वास्थ्य क्षेत्रलाई सुदृढ गर्न चाहिँ जुन कार्यक्रम अगाडि बढाएको छ, त्यो कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने गरी हामी अगाडि बढेका छौँ। 100 दिनमा हामीले केही उपलब्धि भएका, केही सुरुवात भएका, केही सुरुवात हुने घोषणा सहितका विषयहरू हामी लिएर सार्वजनिक हुनेछौँ। तर प्राथमिकताहरू निर्धारण गर्ने, कुन बाटो जाने भनेर तय गर्ने र कामको एउटा लय पक्डने समय चाहिँ हो। त्यस निम्ति सबै मन्त्रालयहरूबाट कामहरू भएको छ भन्ने मलाई विश्वास छ। सम्माननीय प्रधानमन्त्रीज्यूले कार्य सम्पादन सम्झौता पनि गरिसक्नु भएको छ। विभिन्न मन्त्रालयका कार्यक्रमहरू कार्य सम्पादन सम्झौता गर्ने समयमा 100 दिनभित्र के के गर्ने, अर्को 100 दिनभित्र के के गर्ने, 6 महिनाभित्र के के गर्ने, वर्ष दिनभित्र के के गर्ने भन्ने सबै विषयहरू बाहिर आएको छ। हाम्रो जुन चाहिँ सरकारको निम्ति जुन गठबन्धन बनेको छ त्यसले साझा कार्यक्रमहरू पनि प्रकाशित गरेको छ। निर्वाचन लड्दा हामीले आफआफै ढङ्गबाट घोषणापत्र पनि सार्वजनिक गरेका थियौँ। त्यो घोषणापत्रलाई कार्यान्वयन गर्ने गरी पनि हाम्रो कार्यक्रमहरू अगाडि बढ्नुपर्छ, त्यसलाई पनि समावेश गरेका छौँ। मेरो विचारमा 100 दिनमा सबै मन्त्रालयको कार्यक्रमहरू सार्वजनिक हुँदा केही विषयहरू सकारात्मक ढङ्गले आएको सङ्केत देखिनेछ भन्ने मैले विश्वास लिएको छु। स्वास्थ्य मन्त्रालयका सबै अस्पतालहरूमा त्यो व्यवस्था गरिएको छ। हामीले निजी अस्पतालहरूलाई पनि यो विपदमा परेका सहायता गर्नुपर्ने सबैलाई उपचारात्मक सहयोग गरिदिनु हुन भनेर हामीले अनुरोध गरेको स्थिति छ। त्यसैले उपचार नपाएर समस्यामा पर्ने स्थिति हुँदैन भन्ने हाम्रो विश्वास छ। अहिले पनि कतिलाई जानकारी नभएको हुनसक्छ। तपाईँहरूकै माध्यमबाट मैले आग्रह गर्न चाहन्छु कि यो विपदको बेलामा विपदमा परेर, दुर्घटनामा परेर घाइते हुनुभएका सबैको उपचार नेपाल सरकार अन्तर्गतको स्वास्थ्य मन्त्रालयले गर्नेछ। यो सूचना सबैलाई पुर्याइदिन हामी अनुरोध गर्न चाहन्छौँ। जस्तोसुकै जटिल समस्याको पनि उपचार हुने विषयको अनुरोध गर्न चाहन्छु। र खास गरी अब अस्ति विपदको दुर्घटनामा समस्यामा जो पर्नुभयो उहाँहरू परिसक्नुभयो, कतिले ज्यान गुमाउनु भएको छ, उहाँहरूप्रति म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उपचार आवश्यक भएका सबैको उपचार हुने अनुरोध पनि गर्न चाहन्छु। र अब खास गरी यसले महामारीको सङ्कट निम्त्याउन सक्छ भनेर पनि कतिपय अनुमानहरू भइरहेको स्थिति छ। झाडा पखाला, हैजा जस्ता समस्याहरू ल्याउन सक्छ भनेर पनि बाहिर विषयहरू आएको स्थिति छ। त्यसको निम्ति हामीले खानेपानी मन्त्रालयसँग समन्वय गरेर हिजो संयुक्त बैठक गऱ्यौँ। वास क्लस्टरको पनि मिटिङ भएको छ। मुख्य रूपमा शुद्ध खानेपानी प्रयोग गर्ने स्थिति बन्न सक्यो भने हामीले अनुमान गरेको महामारीबाट बच्न सकिन्छ। त्यस निम्ति पानी उमालेर प्रयोग गर्न हामी अनुरोध गर्न चाहन्छौँ। सबै पानीमा क्लोरिन हाल्ने र शुद्ध बनाउने काम हामीले गरिसकेका छौँ। पानीको स्रोत बाट पानी सप्लाई हुने काम पनि अवरुद्ध भएको छ। त्यो स्थितिलाई अन्त्य गर्नका निम्ति खानेपानी मन्त्रालयले काम गरिरहेको छ र पानी कलेक्सन सेन्टरबाट जाने पानीलाई हामीले शुद्ध बनाउनका निम्ति खानेपानी मन्त्रालयसँग संयुक्त ढङ्गबाट काम गरेका छौँ। जनचेतना अभिवृद्धि गर्नका लागि हामीले यो मोबाइलमा रिङटोन बजाउने, भिडियोहरू सार्वजनिक गर्ने, सञ्चार माध्यमको माध्यमबाट चेतनामूलक सूचनाहरू सम्प्रेषण गर्ने र आवश्यक औषधिहरू सङ्ग्रह गर्ने, र स्वास्थ्य मन्त्रालयका सबै संरचनालाई तयारी अवस्थामा राख्ने, डाक्टर, स्वास्थ्यकर्मी, नर्स को आवश्यक व्यवस्था गर्ने र अस्पतालहरूलाई पनि तयारी अवस्थामा रहनका निम्ति हामीले भनिसकेको अवस्था छ। त्यसैले पहिला त व्यक्ति आफै सचेत भएर सावधानी अपनाउनु पर्ने जुन विषय छ त्यसमा विशेष ढङ्गबाट सचेत भइदिन म आम नागरिकलाई अनुरोध गर्न चाहन्छु। व्यक्ति सचेत हुन सक्दाको अवस्थामा महामारीबाट बच्न सकिन्छ र स्वास्थ्य संस्थाहरूले समयमै तयारी गर्ने, सचेतना अपनाउनका निम्ति सार्वजनिक सूचना गर्ने काम चाहिँ हामीले क्रमशः गर्दैछौँ। अरू तयारीका कामहरू पनि हामीले विभिन्न बैठकहरू राखेर अगाडि बढाइरहेका छौँ। तपाईँको नजिकको स्वास्थ्य संस्थामा आएर उपचारका निम्ति तपाईँहरूले त्यहाँ आफ्ना कुराहरू भन्नुहोला। यहाँहरूको सम्पूर्ण उपचार हुन्छ, निःशुल्क रूपमा उपचार हुन्छ। जो बाढीमा, जो पहिरोमा पर्नु भएको छ उहाँहरूको उपचार निःशुल्क रूपमा हुने, उहाँहरूलाई उपचारबाट वञ्चित हुन नदिने काम हामीले गर्नेछौँ। यो म फेरि पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु। सूचना थाहा नपाएको कारणले चाहिँ कतिपय छुट्नु भएको हुनसक्छ। म यो सूचना सबैलाई गरिदिन अनुरोध गर्न चाहन्छु। हामीले विभिन्न ठाउँमा हेल्थ क्याम्पहरू, स्वास्थ्य शिविरहरू आयोजना गर्दैछौँ। भोलि हामीले काभ्रेमा स्वास्थ्य शिविरको आयोजना गरेका छौँ। यहीँ काठमाडौँभित्र पनि हामीले विभिन्न मितिहरूमा स्वास्थ्य शिविरको आयोजना गरेर उपचार उपलब्ध गराउने कोसिस हामीले गरिरहेका छौँ। यसलाई व्यवस्थित ढङ्गबाट यो चाहिँ बाढीग्रस्त, पहिरोग्रस्त क्षेत्रमा, बढी प्रभावित क्षेत्रमा स्वास्थ्य शिविर सञ्चालन गर्ने गरी अगाडि बढिरहेका छौँ। हामीले प्रदेशसँग पनि समन्वय गरेका छौँ, स्थानीय तहसँग पनि समन्वय गरेका छौँ। हामीले प्रदेश र स्थानीय तहलाई यहाँहरूलाई के उपकरणको आवश्यकता पर्छ, किट्सहरूको आवश्यकता पर्छ चाहिँ त्यो समयमै जानकारी गराउन र चाहिँ मन्त्रालयबाट प्राप्त गर्न भनेर भनिसकेका छौँ। त्यसैले हामीले थाहा पाएसम्म सबै बिरामीको उपचार गर्ने कोसिस गरिरहेका छौँ। पानी पर्दैछ भन्ने कुराको पहिले अनुमान हाम्रो मौसम अनुमान शाखाले गरेको थियो। अब त्यो चाहिँ त्यसले पनि केही हदसम्म सावधानी अपनाउन सहयोग पुग्यो। अब त्योभन्दा अझ बढी तयारी गर्नु पर्थ्यो, गरेको भए राम्रो हुन्थ्यो भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। तर चाहिँ मौसम अनुमान केन्द्रले चाहिँ पहिल्यै त्यो जानकारी गराएको कारणले पनि केही हदसम्म सावधानी अपनाउने उपाय बन्यो। यो कुरालाई अझ बढी प्रभावकारी बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अब यो विपद कहिले आउँछ त्यसपछि मात्रै काम गर्ने भन्ने होइन, विपद आउन सक्छ, त्यसको लागि चाहिँ हामीले सधैँभरि तयारी अवस्थामा रहनुपर्छ। यसको लागि स्थायी संरचना हुनुपर्छ। यो विपदलाई चाहिँ व्यवस्थित गर्न, विपदबाट प्रभावितहरूलाई सहयोग पुर्याउनका निम्ति हाम्रो स्थायी संरचनाको आवश्यकता छ। गृह मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा, पूर्वाधार मन्त्रालयमा सबैतिर हाम्रो स्थायी संरचना निर्माण गर्न आवश्यक छ। त्यसको निम्ति हामीलाई यो घटनाले अझ बढी सचेत बनाएको स्थिति छ र अरू पनि विपदमा पर्नुभएकालाई सहयोग पुर्याउन हामीले व्यवस्थित ढङ्गले काम गरिरहेका छौँ, भविष्यमा पनि गर्नेछौँ। उपचार आवश्यक पर्नुभएकाहरूलाई उपचार उपलब्ध गराउनु भएको छ। खास गरी अहिले हामीले निःशुल्क उपचारको व्यवस्था चाहिँ औपचारिक रूपमा सरकारी अस्पतालमा गरेका छौँ। निजीलाई चाहिँ हामीले निःशुल्क उपचार गरिदिनु होला भनेर हामीले यो विपदको बेला हो, यस बेला सहयोग गर्न जरुरी हुन्छ। त्यसैले तपाईँहरू सार्वजनिक सेवाको निम्ति संस्था खोल्नु भएको छ, तपाईँहरूले चाहिँ सेवा उपलब्ध गराइरहनु भएको छ। यो विपदको बेलामा चाहिँ निःशुल्क सेवा उपलब्ध गराइदिन भनेर हामीले अनुरोध गरेका छौँ। हामीले 11 गते चाहिँ सुरु भयो, 12 गते भीषण चाहिँ वर्षा भयो। त्यसपछि एकदम धेरै समस्या बाढीले उत्पन्न गर्यो, धेरै ठाउँमा पहिरो पनि आयो, धेरै नागरिकहरू को मृत्यु भएको समाचार बाहिर आयो, घाइते हुनुभएको समाचार बाहिर आयो। हामीले त्यो आउने बित्तिकै स्वास्थ्य मन्त्रालयले सबै यो बाढी पहिरोमा पर्नुभएका नागरिकको उपचार निःशुल्क रूपमा उपलब्ध गराउनेछ भनेर हामीले घोषणा गऱ्यौँ र आफ्ना अस्पतालहरूमा त्यो सर्कुलर गऱ्यौँ, हामीले भन्यौँ, अनुरोध गऱ्यौँ। सबै अस्पतालहरूले निःशुल्क रूपमा उपचार गर्ने व्यवस्था चाहिँ हामीले सुरु गऱ्यौँ। त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभयो, त्योभन्दा अगाडि कार्यवाहक प्रधानमन्त्रीज्यूले पनि सर्वदलीय बैठकहरू गर्नुभयो। त्यो सबैमा हामीले चाहिँ निःशुल्क उपचार उपलब्ध गराउने भनेर घोषणा गरेका थियौँ र त्यसअनुसार स्वास्थ्य मन्त्रालयले व्यवस्था गरेको थियो। अब यो खास गरी हाम्रो व्यवस्थाका कारणले उपचार प्राप्त नगरेको स्थिति हो भन्ने हामीलाई लाग्दैन। सूचना नपुगेको कारणले कसैलाई उपचार उपलब्ध गराउनु पर्ने थियो भने उहाँहरूले नपाउनु भएको हुनसक्छ। फेरि पनि म यो सूचना मार्फत उपचार कसैलाई आवश्यक छ भने उहाँहरूलाई स्वास्थ्य संस्थाहरूमा गइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। अब जहाँसम्म अबको कुरा छ, मैले अघि नै पनि भने, अब यो विपदले चाहिँ अरू महामारी निम्त्याउन सक्छ एक खालको त्यस्तो अनुमान पनि गरिएको छ। अब निरन्तर वर्षा भइरहेको पनि छ, त्यसैले यो बेलामा झाडा पखाला, हैजा, अन्य सरुवा रोगहरू पनि फैलिन सक्ने सम्भावना हुन्छ भन्ने अनुमान गरिएको छ। त्यसमा सतर्कता अपनाउनका निम्ति पहिलो कुरा व्यक्ति आफैले सजगता अपनायो भने धेरै कुरा हुन सक्छ। पानी उमालेर खाने, चाहिँ आफू बसोबास गरिएको क्षेत्रलाई सफा राख्ने, हैन, अब त लगायतका व्यक्तिले अपनाउनु पर्ने सावधानीका कैयौँ विषयहरू अपनाइयो भने यसबाट मुक्त हुन सकिन्छ। अब भिडभाड भएको कारणले, अस्थायी बसोबास भएको कारणले, अशुद्ध पानी पिउनु परेका कारणले चाहिँ हुने समस्याका लागि हामीले पानी शुद्धिकरण गर्नका निम्ति खानेपानी मन्त्रालयसँग मिलेर चाहिँ काम अगाडि बढाइरहेका छौँ। सबै पानीमा चाहिँ क्लोरिन हाल्ने, हैन, चाहिँ त्यसलाई शुद्धिकरण गर्ने अन्य के के उपायहरू हुन सक्छन् त्यो अपनाउने, पानी सप्लाईलाई चाहिँ व्यवस्थित गर्ने, फोहोर पानी हुने ठाउँमा चाहिँ त्यसलाई शुद्धिकरण गर्ने, त्यसपछि अन्य कार्यहरू प्रदेशसँग स्थानीय तहसँग मिलेर के के गर्न सकिन्छ त्यसको बारेमा चाहिँ हामीले काम गरिरहेका छौँ। र स्वास्थ्य संस्थाहरूलाई पनि हाई अलर्टमा राखेर आवश्यक पर्दाको अवस्थामा सेवा प्रभावकारी ढङ्गले उपलब्ध गराउने गरी हामीले चाहिँ व्यवस्था गरेका छौँ। त्यसअनुसार सबै स्वास्थ्य संस्थाहरूलाई हामीले भनिसकेका छौँ। हामी निजी क्षेत्रका स्वास्थ्य संस्थाहरूलाई पनि त्यसअनुसार सेवा सुविधा उपलब्ध गराउनका निम्ति अनुरोध गर्नेछौँ। र चाहिँ सावधानी अपनाउने उपायहरू के के हुन सक्छन् त्यो उपायहरू सबै अपनाएर विशेष गरी जनचेतना अभिवृद्धि गर्ने सन्दर्भमा जस्तै हामीले मोबाइलमा रिङटोन बजाउने, भिडियोहरू सार्वजनिक गर्ने, सार्वजनिक सूचनाका निम्ति सञ्चार माध्यमहरू प्रयोग गर्ने, यस्ता कार्यहरूलाई चाहिँ अब तीव्र रूपमा हामी अगाडि बढाउनेछौँ। विभिन्न ठाउँहरूमा स्वास्थ्य शिविर जहाँ चाहिँ बढी प्रभावित भएको छ, मेरो विचारमा सबभन्दा बढी बागमती प्रदेश प्रभावित छ अनि सबभन्दा बढी पपुलेसन उपत्यकाभित्र छ, यहाँ पनि व्यापक रूपमा प्रभाव बढेको छ। यी ठाउँहरू लगायत अन्य ठाउँहरूमा हामीले हेल्थ शिविर स्वास्थ्य मन्त्रालयले नै सञ्चालन गर्ने, प्रदेशसँग समन्वय गरेर, पालिकासँग समन्वय गरेर चाहिँ हामी ती कार्यक्रमहरू अगाडि लाने कोसिस गरिरहेका छौँ। यो विपदको बेलामा चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतका डाक्टरहरूले, नर्सहरूले, स्वास्थ्यकर्मीहरूले, प्रशासनमा काम गरिरहनुभएका सबैले असाध्यै मेहनतपूर्वक काम गरिरहेको स्थिति छ। अझ हामी त्यसलाई प्रभावकारी बनाउने कोसिस गर्छौँ।
जस्तो कति कर्मचारी हामीले खटाएको छौँ के त्यस्तो हामीलाई?
मतलब हामीले चाहिँ अस्पतालहरूमा त्यसको छुट्टै चाहिँ युनिट बनाउने भनेर भनेका छौँ। त्यसको लागि चाहिँ यो रोटेसनमा त्यस्तो युनिटमा काम गर्ने हाम्रो चिकित्सकहरू, स्वास्थ्यकर्मीहरूको टोली बनाएर हामीले स्वास्थ्य सेवाहरूमा, स्वास्थ्य संस्थाहरूमा सेवा दिने, प्रभावकारी ढङ्गले स्वास्थ्य सेवा उपलब्ध गराउने कोसिस गरेका छौँ।
यो घर बगाउन लाग्यो होइन, अनि त्यहाँ अब सहयोग गर्नु भनेर गएँ म। अनि त्यो सामानहरू उद्धार गरी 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 अनि गर्दा गर्दा अनि त्यो भित्र फोहोर पिसिसकेको रहेछ। अनि एकजना चाहिँ त्यहीँ पीडित उहाँ नै त्यो एउटा।
नभएको रामेछापमै चापा गाउँ यहीँमा यो यहीँ हो नि, अन्त चोट छैन नि। ए
एक वर्ष भइसक्यो खुट्टा टुटेको भाँचिएर। मन्त्री
के भयो?
बाइक।
नमस्ते, बुझेँ, चिन्छु नि, धेरै पुरानो। के छ, भइरहेछ नि होइन?
अनि उपचार भइरहेको छ नि,
के छ?
केही गाह्रो छ?
छैन।
मन्त्रीज्यू सोध्न आउनु भएको छ।
ठिक हुन्छ, बिस्तारै नआत्तिनुहोस् है, नआत्तिनुहोस् है। केले लाग्यो यहाँ टाउको? कस्तो थियो तपाईँको घर?
यो खुट्टा पछारेर अनि माथि राखेर अनि सजिलो गरेर सुत्नुहोस् है। अब अपरेसन भएछ, डक्टरले भनेको छ ख्याल गर्नुहोस्
नमस्कार।
है।
डिस्चार्ज।
के छ भइरहेछ नि होइन?
अनि उपचार भइरहेको छ नि?
के छ?
केही गाह्रो छ?
छैन।
मन्त्रीज्यू सोध्न आउनु भएको छ।
ठिक हुन्छ, बिस्तारै नआत्तिनुहोस् है, नआत्तिनुहोस् है। के लाग्यो यहाँ टाउको? कस्तो थियो तपाईँको घर?
भाइ हो? घर कहाँ भाइ?
हाम्रो उता के अरे धादिङ।
धादिङ।
को हजुरको भन्नु?
कहाँ चोट लागेको थियो? चोट कहाँ लाग्यो? धादिङमै कि काठमाडौँमा?
होइन, उहीँ गहिरोमा।
धादिङमा के भएको? पहिरोमा। रहेछ है
तर फेसियल बोनहरू मात्रै फ्र्याक्चर रहेछ। अनि इएनटीलाई कन्सल्टेसन गरेर सफ्ट टिस्यु मात्रै होला।
खुट्टामा। घर कहाँ हो?
फेस र निमा रहेछ।
कस्तो छ हजुरलाई?
उहाँको मान्छे को छ?
ए।
फ्र्याक्चर थियो, अपरेसन भइसक्यो।